भागवत गीता कसरी बुझ्ने, कसले बुझाउने? केही समय अगाडि मैले फेसबुकमा हेर्दै थिएँ, त्यहाँ नारायण गाउँले भन्ने एकजना साथी हुनुहुन्छ, उहाँले अनिल खड्काजीको एउटा फोटो सेयर गर्दै अलिकति लेख्नुभयो है। पुरै म स्क्रिनमा राखिदिन्छु, पज गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। सुरुको लाइन मैले पढेँ। यिनलाई चिनेको र भेटेको छैन, तर आक्कल झुक्कल टाइमलाइनमा देखा पर्ने रिल्सहरूमा यिनले गीता र यसको दार्शनिक पक्षबारे क्लासमा पढाउँदै गरेको देखिन्छ। नारायणजीले त्यसो लेख्नुभयो होइन। त्यो पढ्दा बित्तिकै मेरो पनि यहाँ ट्रिगर गर्यो। मैले पनि यसमा खास गरी टिकटकमा थुप्रै देख्ने गरेका यो अनिल सर भनेर छ उहाँको टिकटक एकाउन्ट, त्यहाँ मैले पनि सुन्दै गरेको। अनि त्यस पछाडि ल है, अनि चाहिँ त्यो अनिलजीको फेसबुकको प्रोफाइल पनि यहाँ कनेक्ट भएर आयो। अनिल खड्कालाई धेरै धेरै साधुवाद भनेर नारायणजीले लेख्नुभएको रहेछ। के रहेछ अनिलजीको एकचोटि हेरौँ नि त, खोज तलास गरौँ न त। गीताको बारे उहाँले पढाउनु त पढाउनुहुन्छ, अनि तर त्यसबाहेक अरू कुरा पनि भेटिएलान्, उहाँको परिचय अझै पनि खुल्ला भनेर मैले त्यस पछाडि उहाँको प्रोफाइल खोलेँ है। त्यस पछाडि उहाँको प्रोफाइल खोजेर अलि तल जाँदै गर्दाखेरि चाहिँ मैले अर्को एउटा पोस्ट भेटाएँ, त्यो पनि म तपाईँहरूलाई अहिले स्क्रिनमा राखिदिन्छु। त्यहाँ चाहिँ अभिषेक जोशी रुद्रांश भन्ने एकजना साथीले जीवनका लागि गीता अभियानद्वारा आयोजित कार्यक्रमका साथीहरूसँग गीता वितरण पश्चात कार्यक्रमका प्रमुख वक्ता हुनुहुन्थ्यो अनिल खड्का भनेर चारवटा पाँचवटा फोटोहरू राख्नु भएको छ है। अनि अभिषेकजी पनि मैले कहिलेकाहीँ फाटफुट फेसबुकमा देख्दै गरेको, धेरै मैले उहाँलाई पनि चिन्दिनँ। त्यस पछाडि अनि त्यो चाहिँ अनिलजीले सेयर गर्नुभएको छ अभिषेकजीको स्ट्याटस, भनेपछि गीता वितरणको काममा कम्तीमा पनि एउटा कार्यक्रम उहाँहरूसँगै हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। त्यस पछाडि अभिषेकजी भनेको को रहेछ भनेर मैले उहाँको प्रोफाइल खोलेँ। गीता वितरणको प्रशस्त चाहिँ फोटो भिडियोहरू सेयर गर्ने अनि त्यस्तो खालको एडभोकेसी गर्नुभएको रहेछ है, गर्नुहुँदो रहेछ। त्यस पछाडि त उहाँको प्रोफाइलमा एउटा भिडियो भेटियो है। नेपालमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना नै भारतका लागि पनि हितकर छ। टुटाफुटा हिन्दीमा आफ्नो कुरा राखियो, भाषा राम्रोसँग बोल्न नजान्दा विषयलाई प्रष्ट ढङ्गबाट राख्न नसकिने रहेछ भनेर उहाँले एउटा क्लिप राख्नु भएको छ भारतको सुदर्शन न्युजको। त्यो क्लिप के थियो भन्ने कुरा तपाईँ आफै हेर्नुहोस्।
अभिषेक, अब हिंदू संगठन तो अपना काम करता ही है, कोशिश करता है कि ऐसे मामलों में आवाज प्रमुखता के साथ उठाई जाए, लेकिन सरकार तो एक्शन वहां पर नेपाल में नहीं ले रही है, तो कहीं ना कहीं रोक कैसे लग पाएगी?
ये जो गवर्नमेंट अभी बनी हुई है, ये गवर्नमेंट अपने आप में कमजोर है। नेपाल को अगर सुरक्षित रखना है, भारत को भी सुरक्षित रहना है, तो नेपाल में राज संस्था को पुनर्स्थापित करना होगा और हिंदू राष्ट्र को वापस लेके आना होगा। हमको हिंदू राष्ट्र चाहिए अभिभावक के साथ। अगर बिना अभिभावक का हिंदू राष्ट्र हम बनाएंगे तो कल को कोई भी राष्ट्रपति बन सकता है। गैर हिंदू अगर राष्ट्रपति बनेगा तो उसके बाद क्या होगा हम लोग कल्पना भी नहीं कर सकते। अभी जो दिख रहा है ये टीजर है, ये ट्रेलर भी नहीं है। इसीलिए अगर हिंदुत्व को सुरक्षित रखना है, नेपाल भारत दोनों को सुरक्षित रखना है, तो नेपाल में एक हिंदू अभिभावक जरूरी है। हिंदू अभिभावक के बिना इस देश में शांति कायम करना इम्पोसिबल, ये इम्पोसिबल बात है।
हेर्नुभयो है। अनि यति भइसके पछाडि चाहिँ गीताको बारेमा पहिला म मेरो आफ्नो बुझाइ भन्छु है। गीता सुरुदेखि अन्तिमसम्म मैले पढाएको छैन, आधा आधीसम्म पुगेको जस्तो लाग्छ आफै पढ्नको लागि। अनि त्यो चाहिँ नभ्याएर बाँकी पढ्न चाहिँ मैले अब कुनै अबको मौकामा गऱ्यो भने त्यो पुरै पढ्छु होला है। तर गीताको बारेमा चाहिँ 20औं 30औं घन्टा सुनेको जस्तो मलाई लाग्छ किनभने आचार्य प्रशान्तले एकदमै धेरै गीताको कुरा गर्छन् होइन। त्यस पछाडि ओशोबाट चाहिँ अष्टवक्र गीताको सुनेको छु मैले धेरै, 100 घन्टाभन्दा बढी नै सुनेको छु ओशोबाट चाहिँ उसको अष्टवक्र गीताको चाहिँ, भागवत गीताको चाहिँ आचार्य प्रशान्तबाट सुनेको है। त्यो सुनेबाट मैले जति बुझेको छु त्यो अनुसार चाहिँ अनि मैले बुझेको गीता अनि यता खास गरी अभिषेकजीसम्म जसरी पुग्यो उहाँहरूले बुझेको गीतामा चाहिँ अलिकति बुझाइमा फरक परेको हो कि जस्तो लागेर चाहिँ मैले मेरो कुरा राख्छु। बाँकी चाहिँ तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्, तपाईँहरू आफैले पढ्नु भएको छ कि छैन, त्यसबाट के बुझ्नुभयो, यो दुईवटा मतमध्ये कुन चाहिँ मतको नजिक तपाईँ हुनुहुन्छ त्यो चाहिँ तपाईँ आफै भन्नुहोस् है त। मैले यो मान्छे सही, यो मान्छे गलत, म सही अर्को गलत भन्ने कोणबाट राखिनँ, अनि त्यसो राख्नु पनि हुँदैन, आफ्नो मत चाहिँ मजाले राख्न पाइन्छ है। मैले बुझेको चाहिँ भागवत गीता मात्रै नभएर जुन वेदान्त जुन छ, जसको चाहिँ मूल चुरो भनेको जुन अद्वैत दर्शन छ, त्यो भनेको के भने त्यसको अनुसार यो सृष्टिमा जे छ त्यो सबै ब्रह्म छ, ब्रह्म मात्रै छ है। त्यो ब्रह्म पनि किन भनेको भने चाहिँ केही भन्नुपर्ने बाध्यताले गर्दा है, कुनै शब्दमा नभनिकन हामीले कम्युनिकेट गर्न नसक्ने भएर मात्रै होइन भने चाहिँ त्यो खास के हो सृष्टि भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्न पनि गाह्रो छ। त्यसबाट मैले बुझेको चाहिँ ब्रह्मरूपी सत्य भनेको चाहिँ इभन त्यसले चाहिँ ईश्वर र मानिसको विभाजन त्यसलाई पनि स्वीकार्दैन, कुनै पनि दुईको विभाजनलाई त्यसले स्वीकार्दैन है, त्यसले कुनै पनि विभाजनलाई मान्दैन है। त्यसले यत्रो सृष्टिमा, यति ठुलो सृष्टिमा त विभाजन मान्दैन भने मान्छे मान्छे बिचको त विभाजन मान्ने कुरै भएन। त्यो नमाने पछाडि के हुन्छ, त्यसले देश मान्दैन, राष्ट्र मान्दैन। किन राष्ट्र मान्दैन? राष्ट्रको त सिमाना हुन्छ नि त, यति मेरो यति तेरो। त्यो भनेको चाहिँ एकदम अहिले आधुनिक मान्छेको जीवनमा सबैभन्दा ठुलो विभाजनकारी संरचना भनेको चाहिँ राज्यको सिमाना हो। राष्ट्रियता भनेको त्यसै गरिकन यो मान्छे यहाँभित्र पर्न पाउँछ अर्को पाउँदैन भनेर त्यो वर्गीकरण र अनि त्यो वर्गीकरणमा जोडिएको चाहिँ तहीकरण, जात व्यवस्था, यी सबै चाहिँ द्वैत दर्शनतिरका हुन्। अद्वैत दर्शनमा चाहिँ ती कुरालाई चाहिँ कुनै अर्थ राख्दैनन् भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि हिन्दू राष्ट्र भन्ने र अद्वैत वेदान्त भन्ने चाहिँ परस्पर त्यो मिल्दै नमिल्ने कुरा हुन् है। विभाजनै छैन, राष्ट्र भन्ने कुरा कुनै सिमाना, विभाजन, विग्रह, वर्गीकरण केलाई मान्दै मान्दैन भनेपछि अनि के को हिन्दू राष्ट्र, के को मुस्लिम राष्ट्र, के को इसाई राष्ट्र, राष्ट्र भन्ने नै कहाँबाट आयो? त्यसो त्यो भन्ने चाहिँ एकदमै विराट ठुलो विशाल फिलोसफी हो जस्तो मलाई लाग्छ। मैले बुझेको वेदान्त त्यो, मैले बुझेको भने गीता पनि त्यही हो। अहिलेसम्म जति बुझाएको छु पुरै पढाएको छैन भनेर चाहिँ मैले भने, मैले कुनै दिन पढेर चाहिँ यसमा अलिक फरक पाएछु भने म फेरि तपाईँहरूलाई यस्तै गरी भन्छु। यहाँ अब नारायण गाउँलेजीले जे भन्नुभयो त्यसमा मेरो कुनै आपत्ति छैन। उहाँले जसरी देख्नुभयो मैले पनि त्यसै गरिकन अनिल खड्काजीलाई त्यसरी देखा हो। सञ्जालमा देख्नुभयो, उहाँलाई राम्रो लाग्यो, कति कुरा मलाई पनि राम्रो लाग्थ्यो, उहाँले चाहिँ लेख्नुभयो, सेयर गर्नुभयो, सकिहाल्यो। अनिल खड्काजीको पनि उहाँको मैले थुप्रै सर्ट सुनेको छु, अनि तर पनि उहाँको ठ्याक्कै यसो यसो होइन भन्न चाहिँ अथवा त्यसमा मेरो आफ्नो क्रिटिक केही छैन। तर जब कुरा उहाँले जोसँग मिलेर गीता वितरण गर्नुहुन्छ, के अरे अभिषेक जोशी रुद्रांशजी, अनि उहाँहरूले त हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। अघि क्लिपमा हेर्नुभयो तपाईँहरूले, नेपालमा कुनै गैर हिन्दू राष्ट्रपति आयो भने चाहिँ के हुन्छ कल्पना गर्न पनि गाह्रो छ अरे उहाँलाई। तपाईँ हामीलाई त केही गाह्रो छैन नि, तपाईँ धेरै जसो जो भिडियोहरू हुन्छ तपाईँहरूलाई पनि गाह्रो छैन र जो अद्वैत वेदान्तलाई मान्छ उसलाई पनि गाह्रो छैन मेरो विचारमा। किनभने उसले त मान्छे मान्छेको भेद स्वीकारै गर्दैन, उसले समुदाय समुदायको भेद स्वीकारै गर्दैन है। अनि त्यसभन्दा चाहिँ यो एकदमै ठुलो अन्तर्विरोध हो जस्तो लाग्छ है मलाई। अब के अरे अनिलजीको र अभिषेकजीको सम्बन्ध कतिको घनिष्ठ हो मलाई थाहा छैन, संस्था एउटै हो कि होइन पनि थाहा छैन, एउटा कार्यक्रममा भेट भएको एक ठाउँमा गीता बाँड्न सँगै गएको भन्ने हुनसक्छ, अथवा अझै राम्रो लामो के अरे दिगो खालको सहकार्य पनि हुनसक्छ, त्यो मलाई केही थाहा छैन। तर तपाईँ हामीले चाहिँ यो के अरे वेदको, वेदान्तको, गीताको जुन के अरे यो सनातन धर्मको अद्वैत दर्शनको यसको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा हिन्दू राष्ट्र भन्ने पोलिटिकल प्रोजेक्ट छ है, त्यहाँ चाहिँ सिमाना, विभाजन, स्तरीकरण त्यसमा मात्रै टिक्न सक्छ। त्यो हिन्दू राष्ट्र पनि त्यही हो, मुस्लिम राष्ट्र गरे पनि, इसाई राष्ट्र पनि, यहुदी राष्ट्र गरे पनि त्यही हो। संसारमा हामीले विभिन्न ठाउँमा त्यो देखाएका छौँ है। मैले बुझेको वेदान्त भने त्योभन्दा धेरै माथिको कुरा हो है। मेरो विचारमा वेदान्त र हिन्दू राष्ट्र भन्ने कुरा कम्प्याटेबल नै छैनन् है। तपाईँले के बुझ्नुभयो, तपाईँ कुरा लेख्नु होला। धन्यवाद, नमस्ते।